अहिले यो ६ महिनाको अवधिमा ८६ जना नयाँ कुष्ठरोगी बिरामीमा १४ जना चाहिँ भारतीय नागरिक हुनुहुन्छ। बाँके यो साइनिङ अस्पताल भारत र नेपालको सीमा क्षेत्रमै छ। त्यसो भएको हुनाले धेरै बिरामीहरू भारतबाट पनि आउने हुन्छ।
कुष्ठरोग निवारण भइसकेको पनि झन्डै झन्डै डेढ दशक हुन लागिसक्यो नेपालमा। सन् 2010मा घोषणा भइसकेको थियो। त्यो घोषणा भइसक्दा पनि यो नयाँ नयाँ बिरामीहरू किन पत्ता लागिरहेछ? कहाँनिर चाहिँ यो होल छ भनौँ न?
2010मा नेपाल देशले, नेपाल सरकारले कुष्ठरोगको क्षेत्रमा निवारणको अवस्था प्राप्त गर्यो भनेर WHOलाई रिपोर्ट गर्यो। त्यो निवारणको अवस्था भनेको प्रति 10,000 जनसङ्ख्यामा एक भन्दा कम कुष्ठरोगी बिरामी हुनु हो। नेसनल लेभलमा त्यो प्राप्त गरियो, तर प्रदेश स्तरमा अनि जिल्ला स्तरमा चाहिँ अहिले पनि निवारणको अवस्था प्राप्त गर्न सकिएको छैन। मधेस प्रदेश, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेश तीनटा प्रदेशमा अहिले पनि प्रति 10,000 जनसङ्ख्यामा एक भन्दा बढी नै कुष्ठरोगीको सङ्ख्या छ। 15देखि 18वटा जिल्लाहरू अहिले पनि उच्च भार, त्यो भनेको प्रति 10,000 जनसङ्ख्यामा एकभन्दा बढी कुष्ठरोगीको सङ्ख्या भएको जिल्लाहरू छ। अब यो सङ्ख्या चाहिँ, जिल्लाको सङ्ख्या चाहिँ घटबढ हुने गर्छ, किनभने कुनै जिल्ला कुनै बेलामा अलिकति बढी केस आइडेन्टिफाई हुन्छ, कुनै जिल्लामा अलिकति कम हुन्छ, त्यसले गर्दा घटबढ हुन्छ। तर बाँके जिल्लाको अवस्था हेर्ने हो भने पहिल्यैदेखि अहिलेसम्म प्रति 10,000 जनसङ्ख्यामा एकभन्दा उच्च नै कुष्ठरोगीको सङ्ख्या भएको जिल्ला हो। त्यसो भएको हुनाले बाँके जिल्ला चाहिँ अहिलेसम्म निवारणको अवस्था प्राप्त गरिसकेको जिल्ला होइन।
साइनिङ अस्पताल, कुष्ठरोग निवारण सङ्घ लगायतका विभिन्न गैर सरकारी सङ्घ संस्थाहरूले पनि यसमा धेरै ठुलो काम गरिरहनु भएको छ होइन? तैपनि यो न्यूनीकरणमा अलिकति च्यालेन्ज देखिराखेको छ। सरकारी नीतिमा कमजोरी छ अथवा हजुरहरूले काम गरिराख्दाखेरि के चिज चाहिँ अब बलियो बनाउनु पर्ने देख्नुहुन्छ?
अब एउटा त समुदायमा कुष्ठरोगको ट्रान्समिसन अथवा सर्ने प्रक्रिया जारी नै छ। अर्को कुरा, समुदायमा अझै पनि जनचेतनाको कुरा पर्याप्त मात्रामा सबै समुदायको व्यक्तिहरूले बुझिसक्नु भएको छैन। शङ्कास्पद लक्षण देखिए पनि उहाँहरू घरमै बसिराख्नुहुन्छ, परीक्षणको लागि आउनुहुन्न। समयमा निदान नभएपछि समयमा उपचार पनि पाउने होइन र उपचार नपाएको बिरामीहरूबाट यो सर्ने चाहिँ दर चाहिँ एकदमै बढी हुन्छ। उहाँहरूलाई उपचारमा ल्याउनुपर्छ। अर्को कुरा, नेपाल सरकारको कुष्ठरोगको सन्दर्भमा नीति एकदमै राम्रो छ। नेपाल सरकारले 2030 सम्ममा कुष्ठरोग मुक्त नेपाल बनाउने भिजन राखेको छ। अनि नेपाल सरकारको रणनीतिक योजना पनि छ। नेपाल सरकारको कुष्ठरोग मुक्त नेपाल बनाउनको लागि रोडम्याप पनि छ। यसको बावजुद पनि कार्यान्वयनको पक्षमा चाहिँ अलिकति कमजोरी देखिन्छ। यो किन कार्यान्वयनको कमजोरी छ भने पर्याप्त बजेट विनियोजन हुँदैन। बजेट विनियोजन नभएपछि त्यसको कार्यान्वयन पनि हुने कुरो भएन।
सरकारबाट जुन बजेट को कुरा गर्नुभयो नि हजुरले, त्यो बजेट चाहिँ के को लागि हजुरहरूलाई चाहिरहेछ?
हजुर, कुष्ठरोग निवारण गर्ने विभिन्न क्रियाकलापहरूमध्ये कुष्ठरोग पहिचान, कुष्ठरोगको जटिलताको उपचार, कुष्ठरोगका बिरामीहरूको जुन सामाजिक आर्थिक अवस्थाको समस्या हुन्छ त्यस्तोमा रिहेबिलिटेसनका कुराहरू, यी यावत कुरा गर्नलाई विभिन्न कार्यक्रम गर्नुपर्ने हुन्छ, विभिन्न क्रियाकलापहरू सञ्चालन गर्नुपर्ने हुन्छ, जो चाहिँ साइनिङ अस्पतालले गरिरहेको छ, दात्री निकायले प्रदान गरेको फन्डबाट सञ्चालित छ। अब नेपाल सरकार अथवा नेपालकै कुनै दात्री संस्था, कुनै दात्री निकायबाट फन्ड प्राप्त भयो भने त काम गर्न सहज हुन्थ्यो। आइरहेको फन्डमा कहिलेसम्मको हामीले निर्भरता रहने त?
दात्री निकायको सहयोगबाट यहाँ चाहिँ उपचार निःशुल्क छ भनौँ न। जो बिरामीहरू हुनुहुन्छ उहाँहरू उपचार लिन आउनुभयो भने उहाँहरूलाई कुनै शुल्क लाग्दैन। यो वर्ष पनि ८६ जना देखिसक्नु भएको छ, तर अहिले हाल उपचारमा १३-१४ जना मात्रै हुनुहुन्छ। यो निःशुल्क उपचार पाएर पनि उहाँहरू किन आउनुहुन्न?
बिरामी जबसम्म भर्ना हुन एकदमै आवश्यकता हुँदैन तबसम्म हामी भर्ना गर्दैनौँ।